नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 10 को एकाइ 5 अन्तर्गतको मानव अधिकार भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौँ। अब मानव अधिकार र मौलिक हक भन्ने दुईटा कुरा हुन्छ है। पहिला हामी मानव अधिकार भनेको के हो त्यसलाई बुझौँ, अनि त्यस पछाडि मानव अधिकार र मौलिक हकमा के अन्तर रहेछ त भन्ने कुरा जानौँला। सुरु गरौँ है त। अब कुरा गरौँ मानव अधिकार भनेको के हो त। हेर, मानव अधिकार भनेको चाहिँ मानव समुदायका हरेक सदस्यको रूपमा प्राप्त आधारभूत अधिकार नै के हो त? मानव अधिकार हो। त्यसै गरी मानिसले मानव भएको नाताले प्राप्त गर्ने अधिकार नै के हो त? मानव अधिकार हो। त्यसै गरी प्रत्येक व्यक्तिले कुनै पनि बाहिरी अवरोध बिना स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक नै के हो त? मानव अधिकार हो। यसरी हामी मानव भएर जन्मेको नाताले हामीले संसारको जुनसुकै कुनामा गए पनि हामीले पाउने अधिकार नै के हो त? मानव अधिकार हो है। अब कुरो गरौँ यो मानव अधिकार किन महत्त्वपूर्ण छ, किन मानव अधिकारको कुरो उठ्यो। हेर, यो मानव अधिकारको कुरो उठेको चाहिँ युएनमा लगभग 1948मा आएर चाहिँ बल्ल एलेनर रोजवेल्टले चाहिँ यसको प्रस्ताव राखेपछि डिसेम्बर 10 1948मा चाहिँ यो पारित भएको छ। योभन्दा अगाडि मानव अधिकार भन्ने थिएन। अनि के थियो त भन्दाखेरि चाहिँ प्रत्येक देशले आफ्नो नागरिकलाई अधिकार दिएका थिए, जसलाई मौलिक हक भनिन्थ्यो, यानि मौलिक अधिकार भनिन्थ्यो। अब देशहरूले फेरि सम्पूर्ण नागरिकहरूलाई पनि त्यस अधिकार अन्तर्गत समेट्न सकेका थिएनन्। अनि त्यसमाथि पनि यी युद्धबन्दीहरू जुन छन्, युद्धको बेलामा बन्दी बनाएका व्यक्तिहरू, यिनीहरूलाई जुन प्रकारको यातना दियो, जुन प्रकारको अमानवीय व्यवहार गरियो, यसले चाहिँ साँच्चै मानवता खतरामा आयो। त्यसैले मानवताको संरक्षण गर्नुपर्छ। मानव भएपछि ऊ देशको जुनसुकै कुनामा रहोस्, उसको चाहिँ अधिकार संरक्षित हुनुपर्छ भनेर चाहिँ एलेनर रोजवेल्टले चाहिँ मानव अधिकारको विचार अगाडि सारिन् र यो चाहिँ अन्तमा संयुक्त राष्ट्र सङ्घबाट 1948मा पारित भयो, डिसेम्बर 10 1948मा। त्यसैले डिसेम्बर 10 यानि 10th डिसेम्बरलाई हामी चाहिँ मानव अधिकार दिवस भनेर पनि मान्दछौँ है। अब यो किन आवश्यक छ त मानव अधिकार? हेर त, व्यक्तिको क्षमता र प्रतिभा विकास गर्ने वातावरण तयार पार्नको लागि पनि हामीलाई मानव अधिकार चाहिन्छ। एउटा व्यक्तिको व्यक्तित्व विकास गर्ने वातावरण चाहिएन। त्यसै गरी मानव अधिकारको संरक्षणले लोकतान्त्रिक शासन व्यवस्थालाई अझ सुदृढ बनाएर लिएर जान्छ है। समानता सुनिश्चित गर्न जात, धर्म, लिङ्ग, भाषा वा सामाजिक स्थितिको आधारमा हुने विभेदहरू छन्, भेदभावहरू छन्, हो त्यसको अन्त्य गर्न मद्दत पुग्छ मानव अधिकारले है। त्यसै गरी मानव अधिकारले प्रत्येक व्यक्तिलाई स्वतन्त्रता, गरिमा र सम्मानका साथ बाँच्ने अधिकार पनि प्रदान गर्दछ, बाँच्ने अधिकार दिन्छ। त्यसको लागि पनि हामीलाई मानव अधिकार महत्त्वपूर्ण छ। त्यसै गरी हरेक नागरिकलाई कानुनी सुरक्षा र न्याय प्राप्त गर्ने अवसर पनि मानव अधिकारले दिलाउँछ। त्यसैले पनि मानव अधिकार के छ त? महत्त्वपूर्ण छ। अब हेरौँ मानव अधिकार र मौलिक हक बीचमा चाहिँ के भिन्नता रहेको छ त। हेर है, मानव अधिकार भनेको चाहिँ मानिसले चाहिँ मानव भएको नाताले प्राप्त गर्ने अधिकार मानव अधिकार भयो भने, त्यसै गरी देशको नागरिक भएको नाताले देशले प्रदान गर्ने अधिकार नै के हो त? मौलिक हक हो। त्यसै गरी मानव अधिकार भनेको विश्वभरि समान हुन्छ। नेपालमा पनि मानव अधिकार त्यही हो, अमेरिकामा पनि मानव अधिकार त्यही हो, अफ्रिकामा पनि त्यही हो, अस्ट्रेलियामा पनि त्यही हो। यानि विश्वको हामी जुनसुकै कुनामा गए पनि मानव अधिकार समान हुन्छ, एउटै हुन्छ भने मौलिक हक देशपछि फरक हुन पनि सक्छ। जस्तो यो भनेको त हाम्रो देशले चाहिँ आफ्नो नागरिकलाई सेवा सुविधा प्रदान गर्न आफ्नो नागरिकलाई दिएको अधिकार हो नि त। प्रत्येक देशले आफ्नो नागरिकलाई केही भिन्न अधिकारहरू दिन सक्छ, त्यसैले यो चाहिँ फरक हुन पनि सक्छ है देशैपछि। अब मानव अधिकार भनेको संयुक्त राष्ट्र सङ्घको घोषणापत्रमा आधारित हुन्छ भने मौलिक हक भनेको चाहिँ देशको संविधानमा आधारित हुन्छ है। अब मानव अधिकारलाई अन्तर्राष्ट्रिय कानुनले संरक्षण गर्छ भने मौलिक हकलाई कानुनले संरक्षण गर्छ, देशको कानुनले संरक्षण गर्छ है। त्यसै गरी आवश्यकता परेको खण्डमा मानव अधिकारलाई संयुक्त राष्ट्र सङ्घको साधारण सभाले मात्रै निलम्बन वा परिवर्तन गर्न सक्छ। यदि कुनै मानव अधिकारहरू परिवर्तन गर्नु पर्यो या केही समयको लागि निलम्बित गर्नु पर्यो भने त्यो संयुक्त राष्ट्र सङ्घले मात्रै सक्दछ भने यहाँनिर चाहिँ आवश्यकता परेको खण्डमा मौलिक हकलाई देशको सरकारले नै के गर्न सक्छ त? निलम्बन वा परिवर्तन गर्न सक्छ। यसरी मानव अधिकार मौलिक हकसँग फरक रहेको छ, यो भिन्नता रहेको छ है यी दुई बिचमा। अब केही प्रमुख मानव अधिकारहरू के के हुन् त जुन चाहिँ संयुक्त राष्ट्र सङ्घले हाम्रो लागि संरक्षित गरेको छ? अब 30वटा अधिकारहरू छन् मानव अधिकार अन्तर्गत, तर मैले ती सम्पूर्ण 30वटा अधिकार यहाँनिर लेखेको छैन, किनभने संयुक्त राष्ट्र सङ्घको घोषणापत्र अनुसार चाहिँ 30वटा अधिकार प्राप्त प्रदान गरिएको छ। यहाँ केही प्रमुख अधिकारहरूलाई मात्रै मैले यहाँ उल्लेख गरेको छु, जस्तो जीवित रहने अधिकार, स्वतन्त्रता र व्यक्तिगत सुरक्षाको अधिकार, कानुन अगाडि समानताको अधिकार, भेदभाव विरुद्धको अधिकार, न्याय प्राप्त गर्ने अधिकार, विचार र धर्मको स्वतन्त्रताको अधिकार है, त्यसै गरी अभिव्यक्ति स्वतन्त्रताको अधिकार, सभा र सङ्गठन स्वतन्त्रताको अधिकार, रोजगारी र श्रमको अधिकार, त्यसै गरी शिक्षाको अधिकार, स्वास्थ्य सेवाको अधिकार, सामाजिक सुरक्षाको अधिकार, संस्कृति र भाषाको संरक्षणको अधिकार, विवाह गर्ने र परिवार बसाल्ने अधिकार, मतदान र राजनीतिक सहभागिताको अधिकार, स्वामित्वको अधिकार, यातना र अमानवीय व्यवहार विरुद्धको अधिकार र आश्रयको अधिकार यानि शरणार्थीको हक आदि इत्यादि पर्दछन्। यी बाहेक अरू पनि छन्, तर केही महत्त्वपूर्ण मानव अधिकारहरू मैले यहाँनिर चाहिँ प्रश्न पार्ने कोसिस गरेँ। अब यस पछाडि जाउँ विश्वव्यापी रूपमा चाहिँ है, विश्वव्यापी रूपमा चाहिँ मानव अधिकारको संरक्षणको लागि चाहिँ के कार्य गरिएको छ त भन्दाखेरि चाहिँ मानव अधिकारको सार्वभौम घोषणापत्र यानि UDHR 1948मा चाहिँ पारित गरिएको छ। सबै राष्ट्रका लागि समान आधारभूत अधिकारको चाहिँ घोषणा गरिएको छ यस घोषणापत्र अन्तर्गत है। त्यसै गरी मानव अधिकार परिषद यानि UNHRC को चाहिँ विभिन्न देशमा मानव अधिकारको स्थिति अनुगमन र सिफारिस गर्ने निकायको स्थापना भएको छ। यो युएन अन्तर्गत के हो? UNHRC है। त्यसै गरी संयुक्त राष्ट्र सङ्घले विशिष्ट विषय वा देशमा मानव अधिकार उल्लङ्घनबारे अनुसन्धान र प्रतिवेदन प्रकाशित गर्दछ। मानव अधिकार कहाँ उल्लङ्घन भयो, कहाँ के भइरहेको छ मानव अधिकार सम्बन्धी चाहिँ यस्तो खालको जो रिपोर्ट चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ जहिले पनि प्रकाशित गर्ने गर्दछ। त्यसै गरी अन्तर्राष्ट्रिय सन्धि र सम्झौता आदि भएका छन्। विभिन्न मानव अधिकारको संरक्षणको लागि चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भएका छन्। केही यहाँनिर छन्, जस्तै International Covenant on Civil and Political Rights, त्यसै गरी International Covenant on Economic, Social and Cultural Rights आदि इत्यादि गरेर यी विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता चाहिँ विश्वमा भएका छन्। अब यो त भयो विश्वव्यापी रूपमा मानव अधिकारको संरक्षणको लागि के गरिएको छ। अब कुरा गरौँ हाम्रो देशले के गरेको छ त। मानव अधिकारको संरक्षणको लागि नेपाल सरकारले, नेपालले के गर्दै आएको छ त भन्दाखेरि चाहिँ नेपालको संविधान 2072, जुन 2072मा नेपालको संविधान आयो, अहिलेको संविधान है, त्यसमा मौलिक हकको रूपमा मानव अधिकारलाई समावेश गरिएको छ। हाम्रो मौलिक हकमै मानव अधिकारलाई चाहिँ समावेश गरिएको छ। त्यसै गरी राष्ट्रिय मानव अधिकार आयोग भनेर चाहिँ एउटा छुट्टै संवैधानिक आयोग नै स्थापना भएको छ है। राष्ट्रिय मानव अधिकार आयोग स्थापना गरी मानव अधिकारको संरक्षण, प्रवर्धन र अनुगमन गर्ने कार्यको व्यवस्था गरिएको छ। यो भनेको चाहिँ हाम्रो संवैधानिक आयोग हो है। त्यसै गरी मानव अधिकार ऐन 2068 लागू गरिएको छ। त्यसै गरी नेपालले संयुक्त राष्ट्र सङ्घको मानव अधिकार को सार्वभौम घोषणापत्र यानि UDHR लगायतका अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी धेरै सन्धि र सम्झौताहरूमा हस्ताक्षर र अनुमोदन गरेको छ। यो पनि कदम हो नि, म मान्छु मानव अधिकारका कुराहरू भनेर चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्नु पनि त एउटा ठुलै कदम हो नि है। त्यसै गरी मानव बेचबिखन, घरेलु हिंसा, बाल श्रम, जातीय भेदभाव, महिलामाथि हुने हिंसा विरुद्ध विशेष कानुनहरू पनि निर्माण गर्दै आएको छ। त्यसै गरी कानुनी सहायता यानि लिगल एड कार्यक्रम, निशुल्क वकिल सुविधा र पीडित संरक्षण कार्यक्रम आदि जस्ता विभिन्न कार्यक्रमहरू पनि नेपाल सरकारले सञ्चालन गर्दै आएको छ। त्यसैगरी पाठ्यक्रम विकास केन्द्रद्वारा प्रकाशित पाठ्य पुस्तकमा मानव अधिकार पाठहरूलाई पनि समावेश गरिएको छ। जस्तो अहिले हामी पनि मानव अधिकारको बारेमा पढ्दैछौँ, किन? यो चाहिँ बालबालिकाहरूलाई मानव अधिकारको बारेमा जनचेतना जगाउन यो पनि एउटा कदम चालेको हो नि त मानव अधिकार संरक्षणमा है। त्यसैगरी सरकारले विभिन्न माध्यमद्वारा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विभिन्न माध्यमद्वारा चाहिँ नाटक या तिमीहरूलाई चाहिँ पत्रपत्रिका, समाचार, तिमीहरूलाई चाहिँ टेलिभिजन, रेडियो आदिको मार्फतबाट चाहिँ सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। अब यति हुँदाहुँदै पनि हामी चाहिँ मानव अधिकार उल्लङ्घनका घटनाहरू सुनिरहेका हुन्छौँ फाटाफुट्टा है। किन यो मानव अधिकार चाहिँ अझ पनि उल्लङ्घन भइरहेको छ भन्दाखेरि एउटा छ कानुनको उल्लङ्घन गर्ने परिपाटी। कानुन उल्लङ्घन गर्ने एउटा ट्रेन्ड नै बसेको छ, परिपाटी नै बसेको छ। कानुनले यसो भनेको छ, म तोड्छु, के हुन्छ? यानि कानुन तोड्ने चाहिँ एउटा परिपाटी बसिसकेको छ। यो कानुन उल्लङ्घन गर्ने परिपाटी किन बसेको थाहा छ? किनभने कानुनले दण्ड सजाय दिन सकेको छैन। बुझ्यो कि बुझेन? यसले चाहिँ के गरेछ भने नि, जो चाहिँ आरोपी हो नि उसलाई चाहिँ कानुनको कटघरामा उभ्याउन सकेको छैन। त्यसैले पनि कानुन तोड्दा के हुन्छ र, कानुनले केही पनि गर्न सक्दैन, खोइ कसलाई के गरेको छ र भनेर चाहिँ झन् दण्डहीनता बढ्दै गएको छ है। अर्को कमजोर राज्य संयन्त्र। हाम्रो राज्यको संयन्त्र पनि कमजोर छ। यसले चाहिँ मानव अधिकार उल्लङ्घन गर्नेमाथि कडाभन्दा कडा कारवाही गर्न सकेको छैन। कति त तिमीहरूलाई राज्यका माथिल्ला तहमा रहेकाले नै, राज्यको चाहिँ अङ्गमा रहेकाले नै चाहिँ मानव अधिकारको उल्लङ्घन गरिरहेका छन्। अब यो किन भइरहेको छ भन्दाखेरि चाहिँ कमजोर राज्य संयन्त्रले गर्दा हो। त्यसै गरी चेतनाको अभाव, कतिपयलाई त यो हाम्रो अधिकार हो भन्ने कुरै थाहा छैन। हो, यो चेतनाको अभावले गर्दाखेरि पनि के भइरहेछ त, मानव अधिकार उल्लङ्घन भइरहेको छ। त्यसै गरी आर्थिक असमानता र गरिबी, आर्थिक असमानता र गरिबीले पनि मानव अधिकार उल्लङ्घन हुन्छ। किनभने समानता भन्छ मानव अधिकारले, तर यो आर्थिक असमानताले चाहिँ समाजमा समानता निम्त्याउँदैन अनि यसले चाहिँ विभिन्न अरू समस्याहरू पनि निम्त्याउँछ, जस कारणले गर्दा मानव अधिकार उल्लङ्घन भइरहेको छ। र अर्को भयो दण्डहीनता आदि। यी विभिन्न समस्याले गर्दाखेरि चाहिँ मानव अधिकार अझै पनि उल्लङ्घन भएको घटनाहरू हामी सुन्न सक्छौँ। अब यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ, कसरी मानव अधिकारको संरक्षण गर्न सक्छौँ त भन्दाखेरि चाहिँ सरकारले मानव अधिकार संरक्षण सम्बन्धी नीति तथा कार्यक्रमहरू निर्माण गर्नुपर्छ। अलिक प्रभावकारी नीति नियमहरू बनाउनु पर्यो र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन पनि गर्नु पर्यो। सरकारले नीति कागजमा मात्रै बनाएर भएन, कानुन कागजमा मात्रै, कानुनको किताबमा मात्रै बनाएर भएन, त्यसलाई प्रभावकारी रूपमा लागू गर्नुपर्ने हुन्छ। त्यसै गरी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सक्रिय रूपमा चाहिँ कार्य गर्नुपर्छ। अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि जस्तो एमनेस्टी इन्टरनेसनल, इन्सेक छ कि छैन, हो यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि के गर्नु पर्यो त, सक्रिय रूपमा कार्य गर्नु पर्यो मानव अधिकारको संरक्षण गर्नको लागि। र यदि कहीँ मानव अधिकार उल्लङ्घन भएको छ भने सो क्षेत्रमा गएर त्यहाँनिर चाहिँ के गर्ने त, उद्धार गर्ने र दोषीमाथि चाहिँ के गर्ने त, कारवाही गर्ने आदि इत्यादि जस्ता कामहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, जनचेतना पनि फैलाउनु पर्यो नि त मानव अधिकारको बारेमा, मानिसहरूलाई जानकारी दिनु पर्यो नि त उनीहरूको अधिकार के के हो भनेर। त्यसै गरी मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्थामाथि कडाभन्दा कडा सजायको व्यवस्था गर्ने, जसले मानव अधिकारको उल्लङ्घन गर्छ उसलाई कानुनको दायरामा ल्याउनै पर्छ र सजाय दिनै पर्छ है। त्यसै गरी मानव अधिकार उल्लङ्घनका घटनाहरू सम्बन्धित निकायमा उजुरी गरेर एउटा सचेत नागरिकको भूमिका खेल्ने, हामी पनि एउटा सचेत नागरिकको भूमिका खेल्नुपर्छ। यदि हामीले काहीँ कुनै संस्थामा या हाम्रो छिमेकमा कहीँ पनि हामीले चाहिँ मानव अधिकार उल्लङ्घन भएको घटनाहरू देख्यौँ भने हामीले सम्बन्धित निकायमा गएर उजुरी दिनुपर्छ। त्यो हाम्रो एउटा कर्तव्य हो। यति गऱ्यौँ भने हामीले काहीँ न काहीँ चाहिँ मानव अधिकार उल्लङ्घनलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले मानव अधिकार भनेको के हो र योसँग सम्बन्धित केही विषयवस्तुको बारेमा छलफल गऱ्यौँ। आशा छ यो भिडियो तिमीहरूलाई उपयोगी हुनेछ। मलाई केही सल्लाह र सुझाव भए कमेन्ट मार्फत जानकारी दिनु।
र यो भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्स है। यदि कोही नयाँ छौ भने यसलाई सब्सक्राइब अवश्य गर्नु। धन्यवाद।